अहिले म नमोबुद्ध नगरपालिका वडा नम्बर 6 र रोसी गाउँपालिका वडा नम्बर 7 को सिमाना क्षेत्र चौकी डाँडामा छु। चौकी डाँडा त्यही स्थान हो जुन बीपी राजमार्ग पहिलो ब्लक भएको स्थान थियो। 2081 साल असोज दोस्रो साताको बाढी र पहिरोपछि रोसी खोलामा आएको बाढीले बीपी राजमार्गको 14 स्थान कटान गरी क्षतिग्रस्त बनाएको थियो। हो, त्यही 14 स्थान कटान गरेकै ठाउँमा 2082 असोज 17 गते साँझदेखि अविरल परेको वर्षाका कारण रोसी खोलामा आएको बाढीले 2081मा जति क्षति पुगेको बीपी राजमार्ग थियो, सोही स्थानमा पुनः राजमार्गलाई शून्यमा पुर्याएको छ।
अस्थायी रूपमा डाइभर्सन बनाएर सञ्चालनमा ल्याएको बाटोहरू चाहिँ सबै पूर्ण रूपमा फेरि पहिलेको अवस्थामा पुर्याएको छ। अब यो चाहिँ तपाईँको चौकी डाँडामा हाम्रो यो जुन हिसाबले यो सडक खसेर गत साल हामीले यहाँ ठुलो यहीँ बनाउनलाई हामीलाई धेरै टाइम लागेको थियो। यसपालि पनि यो ठाउँमा त्यत्तिकै क्षति भएको छ।
यो शून्यमा पुगेको राजमार्गलाई मर्मत गर्न रोसी खोलाको पानीको बहाव घट्नुपर्ने सडक डिभिजन कार्यालय भक्तपुरले जनाएको छ।
अब हामीले बनाएको पछि डाइभर्सन हैन, खोला किनारमा भएको ठाउँको लगभग लगभग सबै ठाउँको गइसकेको छ, कहीँ बाँकी छैन, कहीँ कदापि एक दुई ठाउँमा थोर बहुत बाँकी चाहिँ रहेको छ। र अहिले तपाईँको धुलीखेलदेखि भकुण्डे बेसीसम्मको यातायात एकतर्फी सञ्चालनमा भइसकेको छ। र अब यता थप यहाँ चौकी डाँडासम्मै भनौँ, अहिले हाम्रो ठिक छ बाटो, सिङ्गल लेन चाहिँ क्लियर छ। अब हामीले यो चौकी डाँडादेखि नेपाल थोकसम्मको बिचमा अब झन् झन् पोहोर साल पनि 16 स्थानमा हामीले डाइभर्सन बनाएका थियौँ, 2 स्थानमा खाल्टे डिभिजनले बनाएको थियो, 16 स्थानमा क्षति पुर्याएको छ।
बीपी राजमार्ग हुँदै सोलुखुम्बुको यात्रामा निस्केका यात्रुले राजमार्गको सूचना समयमै नपाएको गुनासो गरे।
हामी अब काठमाडौँबाट सोलुखुम्बु जानुपर्ने हो खासमा। बाटोको अब अवस्था यस्तो भएछ, अब कहिलेसम्म बन्ने अब त्यो पनि ठिक्कै थाहा भएन हामीलाई नि।
क्षतिग्रस्त बीपी राजमार्गको अस्थायी डाइभर्सन समेत बगाउँदा स्थानीय नागरिक र राजमार्गमा यात्रा गर्ने यात्रुहरूले सास्ती खेपिरहेका छन् भने सडक सञ्जाल समेत टुटेको छ।
समस्या भनेको त मेन त अब यो पुलै छैन। यो पुल अब के के भइरहेछ भनेर सुन्नमा आउँछ, कता डिपिआर गरिएको छ अरे भन्ने सुन्नमा आउँछ। अब त्यो त अब आधिकारिक अब काम नभइकन त के भयो थाहा भएर होइन।
टुटेको बीपी राजमार्गको सडक सञ्जाललाई समयमै मर्मत गर्न सबै सरोकारवाला पक्षले ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि पूजन धिताल, रोसी खोला, चौकी डाँडा, काभ्रे पलाञ्चोक।